तपाईँको आफ्नो विचारसँग जोडिएको विषयसँग म फर्किन चाहन्छु। तपाईँ आफैले नेपाल गरिब हुनुमा आन्तरिक रूपमा राजतन्त्र, राजा र बाह्य रूपमा भारतसँगको सम्बन्ध भनेर भन्नुभएको छ। माओवादी जनयुद्धमा पनि उठेको प्रश्न र तपाईँसँग पनि उठिरहने प्रश्न चाहिँ तपाईँ आफै पनि भारतसँग निकट हुनुहुन्छ र यो बिप्पा सम्झौतामा पनि यो भारतसँग जोडिएको विषय हो भनेर भन्ने गर्छन्। खास तपाईँले त्यति बेला भनेको कुरा र यो लागिरहने आरोप बीचको चाहिँ फरक के हो खास?
अब हेर्नु, नेपालमा एउटा रोग के छ भने खास गरी यो पञ्चायतकालमा जुन पार्टी प्रतिबन्धित थिए, राजाले चाहिँ सबै दलाल चाहिँ अराष्ट्रिय तत्त्व भने, आफू मात्रै राष्ट्रवादी अरू विदेशी दलाल भनेर सबैलाई अराष्ट्रिय तत्त्व भने। र अहिले चाहिँ पनि त्यसको सिको गरेर खास गरी कम्युनिस्ट पार्टीभित्र चाहिँ अलिकति आफ्नो प्रतिस्पर्धी कोही भयो भने त्यसलाई दलाल भन्ने, विदेशी दलाल, किनकि भारतसँग नै बढी नेपाल चाहिँ थिचिए मिचिएको हुनाले भारतीय दलाल होइन।
अझै तपाईँलाई बढी त्यो शब्द प्रयोग गरेर गाली गर्ने गरे।
तर त्यो भन्ने त्यो चाहिँ अत्यन्त पूर्वाग्रही मान्छेहरूले भन्ने चाहिँ कुरा हो। जहाँ बाबुराम भट्टराई मेरो सोचको कुरा छ, तपाईँले भन्नु नेपालको विकास र समृद्धि नहुनुको पछाडि आन्तरिक रूपमा यो पिछडिएको चाहिँ अत्यन्त पिछडिएको सामन्ती निरङ्कुश प्रणाली, राजतन्त्रले नेतृत्व गरेको प्रणाली, बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन नेपालमाथिको चाहिँ मिचार थिचाव जुन प्रवृत्ति छ, नेपालको जुन आर्थिक परनिर्भरता छ, यी मुख्य दुईटा चाहिँ बाधक हुन् भनेर सुरु गरेको मान्छे र जनयुद्धमा यी दुइटै कुरा, भारतसँगको चाहिँ असमान सम्बन्ध नि अन्त्य गर्नुपर्छ र राजतन्त्र पनि अन्त्य गर्नुपर्छ भनेर त्यसको भाष्यकार त मै हो।
हेपा प्रवृत्ति छ।
40 सूत्र मागदेखि लिएर शान्ति सम्झौता र संविधान निर्माणसम्म हेर्नुभयो भने माओवादीभित्र यो विषयमा दस्तावेज तयार गर्ने मुख्य मान्छे त म हो। सैद्धान्तिक वैचारिक उसको पाटो प्रचण्डजीले भित्री पाटो लेख्नु भएको छ, तर बाहिर लेखेका राजनीतिक दस्तावेज चाहिँ मैले लेखेको हो भने त्यहाँ कहाँनिर भारतसँग झुक्ने भन्ने कुरा कहाँ छ भन्नु त। तर खालि के मात्रै हो भने अब हामी शान्ति प्रक्रियामा आइसकेपछि, गणतन्त्र आइसकेपछि अब बाँकी रह्यो भारतसँगको जुन सम्बन्ध यसलाई कसरी खुकुल्याउने भन्ने कुरा भएपछि त्यो त दुई तरिकाले गर्नु पऱ्यो, कि त लडाइँ लडेर उसलाई जितेर पछार्नु पऱ्यो, कि त कुटनीतिक तरिकाले चाहिँ आफू सबल बलियो भनेर अनि यस्ता पुरानो जुन असमान सम्बन्ध छन्, 50 सन्धि लगायत सन्धि, तिनलाई खारेज गर्ने, खुला सिमाना व्यवस्थित गर्ने गर्नु पऱ्यो भनेर म प्रधानमन्त्री छँदा यो इपिजी भनेर प्रबुद्ध व्यक्तिको समूह मार्फत 50का
नभए जो प्रतिवेदन चाहिँ अझै पनि भारतीय प्रधानमन्त्रीले बुझिराख्नु भएको छैन
हो एकदम हो, त्यो मेरो पालामा यो मान्छेले बुझिदिनु पऱ्यो क्या। त्यो ल्याएको प्रबुद्ध व्यक्तिको समूहको चाहिँ कार्यादेश के थियो भने 50को सन्धि लगायतका सन्धिहरूको चाहिँ पुनरावलोकन गर्ने, खुला सिमाना, सीमा विवाद, यो चाहिँ पारवाहन सम्झौता, व्यापार सम्झौता जुन समस्या छन् त्यसलाई एकमुष्ट हल गर्ने भन्ने प्रस्ताव बाबुराम भट्टराईको हो। त्यो विचार बाबुराम भट्टराईको हो। म दिल्ली भ्रमण गरेको बेलामा त्यो चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेको थियो भारतले समेत।
हो।
त्यसैले तर पछि चाहिँ त्यसलाई अगाडि बढ्यो। अहिले चाहिँ नरेन्द्र मोदीले त्यसलाई स्वीकार गरिराख्नु भएको छैन।
म आफै पनि यो प्रश्न तपाईँलाई निकै दुःखका साथ सोध्छु। तपाईँले आफैले पनि 40 बुँदे यी यावत कुराहरूलाई हेर्दा त्यति बेलाको समयमा भारतसँगको सम्बन्ध जस्तो थियो, अहिले पनि हामीले चुच्चे नक्सा जारी गरेका छौँ, भारतले स्वीकार्दैन, गुन्जीमा आएर मोदीले पूजापाठ गरेर जानुभएको छ, इपिजी भारतले बुझ्दैन।
40
यो अवस्था चाहिँ किन सृजना भइरहेको छ? हिजोको दिनमा त यी सबै चिज जनयुद्धले समाधान गर्छ, गणतन्त्रले समाधान गर्छ भन्ने कुरा हामीले बताइरहेका छौँ। अहिले पनि तपाईँ हिजोको दिनमा जे मुद्दा बोकिरहनु भएको थियो आज पनि त्यही मुद्दामा लड्नुपर्छ भने कस्तो राजनीति गर्नुभयो डाक्टर साहब, कस्तो व्यवस्था ल्याउनु भयो?
होइन, त्यसैले मैले के भन्छु भने हाम्रो क्रान्ति अधुरो रह्यो भनेको छु नि त मैले, त्यो ख्याल गर्नुहोस् तपाईँले। संविधान पनि आधा गिलासभरि आधा खाली, हाम्रो क्रान्ति पनि एउटा पूर्णतामा पुर्याउनुभन्दा एउटा हलाल क्रान्ति भयो भनेको अर्थै त्यही हो। हामीले आन्तरिक रूपमा लोकतन्त्र त ल्यायौँ, तर बाह्य रूपमा भारतसँगको जुन असमान सम्बन्ध थियो त्यसलाई हामीले अझै तोड्न सकेका छैनौँ।
त्यो कसले भरिदिन्छ, कहिले भरिन्छ?
अब त्यो हो, त्यहीँनिर मैले राखेको छु। मैले चाहिँ माओवादी पार्टी छँदा नि मैले प्रस्ताव के राखेको थिएँ भने खास गरी हाम्रो पार्लियामेन्टारको प्लेनम भन्ने चाहिँ भएको थियो, त्यति बेलादेखि नै मैले एउटा प्रगतिशील राष्ट्रवाद भन्ने एउटा अवधारणा अगाडि चाहिँ सारेँ। त्यो भनेको के हो भने अब देशमा गणतन्त्र आइसकेपछि अब हामीले कि त सिधै भारतसँग लड्नु पऱ्यो, अहिले भारतसँग लड्नु उपयुक्त हुनु हामीभन्दा धेरै बलियो छ, त्यसैले अब के कुटनीतिक पहल गरौँ भनेर एउटा चाहिँ त्यो इपिजीको अवधारणा, अर्को भारत र चिनको बिचमा नेपाललाई एउटा गतिशील पुल बनाउने। त्योभन्दा पहिले नेपालले सधैँ दुई ढुङ्गा बिचको तरुल भनिन्थ्यो, दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको गतिशील पुल बनाऊँ भनेर चाहिँ चिनसँग पनि सम्बन्ध जोडेर अनि भारतसँगको परनिर्भरतालाई कम गरौँ भन्ने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नेपाललाई आर्थिक रूपले चाहिँ अन्तर्निर्भर बनाऊँ। अहिले त पुरै परनिर्भर छ, आत्मनिर्भर बनाउन त पुरै कट्न त सकिँदैन। अन्तर्निर्भर यसरी बनाऊँ कि भारत र चीन दुइटैको पुँजी ल्याएर नेपालमा छिटो विकास गरौँ भनेर। अनि मैले चाहिँ त्यो बिप्पा जुन तपाईँले कुरा गर्नु, मैले भारतसँग मात्रै होइन, भारत र चीन र मुख्य देशहरूसँग बिप्पा सम्झौता गरौँ, ठुलो लगानी यहाँ ल्याउँ र छिटो विकास गरौँ। अनि हामी आधारभूत कुरामा चाहिँ भारतसँग परनिर्भर हुन परेन भने अनि त्यति बेला सके भारतसँग कुटनीति तर 50को सन्धि खारेज गरौँला, सकिन्छ भने 50को सन्धिमा त एक वर्षको सूचना दिएर खारेज गर्न पाइन्छ, हामी बलियो भयो भने त खारेज गरौँ भन्ने यसरी मैले चाहिँ त्यो प्रस्ताव राखेको। म त्यसमा अहिले पनि दृढ छु। नेपालले लिनुपर्ने बाटो यही हो। यो जबसम्म नेपालीहरूले बुझ्दैनन्, नेपालका नेताले बुझ्दैनन्, हामी चाहिँ भारतको चाहिँ यो एउटा चाहिँ अर्ध उपनिवेश भएर बसिरहेको छौँ र यो देशको बेहाल भइरहेको छ।